विवेक त विवेक थपलिया हुन् रे त रे। या त्यो विवेक थपलियालाई यता आएर दिनभरि बस्ने फुर्सद छैन होला। ल, परिवर्तन गुरु माथि आउनुहोस् त ल। अक्षर सुधार्न लागेको भएर लेख्न थालेको। र जगदीश खरेल भन्दा त रमिता दादा ठिक थिए, थिएनन् भनेको दिएनन् भएछ। ठिक थिए, दिएनन् हो त, दिएनन्। रमिता दाजु बिग्रेकै क्लब हाउसमा धेरै समय बिताएर हो क्या।
अनि अनि धर्का शास्त्री त अनि हाम्रो प्रकाश दाजु आउनु भएको छैन हो?
खै प्रकाश दाइ नि आज देखेको छैन, टिकटकतिर हुनुहुन्छ कि टिकटक नै खोलेको छैन मैले आज।
टिकटकमा त मलाई नोटिफिकेसन आइहाल्थ्यो।
के दाजुलाई गाह्रो पऱ्यो कि स्टप लस हान्नुभयो कि हो?
गुरुलाई अब बुलको पूजा गर्न।
खै हुनुहुन्न क्या प्रकाश दाइ, खै देखाएन मलाई।
आज आउनु भएन जस्तो छ। ल परिवर्तन दाइ, अब बोल्ने मान्छे हामी कम हुँदैछौँ होइन, तपाईँले आएर अब यसो कुरोहरू राख्नु पर्यो।
सालो केटालाई हटाएछ नि त प्राधिकरणबाट।
लु देखेन प्रकाश दाइलाई उता।
सालो केटालाई प्राधिकरणबाट हटाएछन् क्या आजबाट।
कसलाई? सालो केटालाई
अँ, हटाएछन्।
हो र?
अर्को मनोज सिलवाल भन्ने मान्छेलाई त्यहाँ ल्याएछन्।
अनि त्यो नियुक्तिहरूमा त नगर्ने, हस्तक्षेप नगर्ने भन्दै थिए त अस्ति त फेरि।
सालो केटालाई अन्त सरुवा गरेछन् क्या, त्यहाँबाट निष्कासन भन्दा नि अन्त सरुवा गरेर।
भोलि कहाँ लगेछन् सालो केटालाई?
त्यो जल खै के के भन्छ रहेछ एउटा, खै के हो त्यसमा परेछ।
बुझेन सर, आवाज अलिक काटेर आयो।
अर्को त्यो त्यत्तिकै त्यही प्राधिकरण बराबरकै पदमा लगेछन् क्या अर्कै।
ए
पल्स्रो खै के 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 भन्ने पद रहेछ एउटा, त्यता लगेछन्।
भनेपछि त्यो पैसा तिर्ने कुरा भएन रहेछ भए
अँ, पैसा तिर।
त्यही होला म गर्दिनँ भने होला, अनि उसलाई अन्तै लग्यो।
अँ, त्यही भएर सरुवा गऱ्यो होला। अब उसलाई कुलमानलाई अब काम गर्न नि अप्ठ्यारो भइरहेको थियो होला।
सालो केटो किक आउट त्यसो भए।
अँ, पहिले पनि शेरबहादुर देवालले त्यसरी नै सारेको थियो क्या अर्को पदमा।
ए
यसपालि पनि त्यसरी नै सारिदिएछ उसलाई।
सालोले नि कति दोस्रो चोटि होइन अहिले?
हो, दोस्रोचोटि हो।
दोस्रो चोटि आउँदा नि भएन।
मनोज सिलवाल भन्ने मान्छेलाई ल्याएछ प्राधिकरणको प्रमुख।
दरगाह शास्त्री सर,
हजुर।
यो 15 मिनटको यो आजबाट लागू नभइकन यो अब आउने अर्को कारोबार भनौँ न, आज आइतबार, सोमबार, मङ्गलबार, अनि मङ्गलबारदेखि मात्र यो हुने कारण के हो? आज किन नभएको?
हो त्यही रहेछ होइन, त्यही रहेछ। बिहान चाहिँ
यो किन यस्तो गरेको?
खै अन्ठानब्बेजीले पढ्दै हुनुहुन्थ्यो, मैले पनि ध्यान दिएर सुनिनँ।
यस्तो यस्तो हो सर।
म त आजै होला भनेर दुईवटा कम्पनी मैले लास्टमा चाहिँ दुःख गरेको थिएँ, कामै लागेन।
त्यो अस्ति नै यस्तै भनेर नोटिस निकालेको थियो कि अब अर्कोबाट मात्र हुन्छ भन्ने निकालेको थियो कि के थियो यो?
मैले पनि आजबाट भनेर सोचेको
आज पनि एडजस्ट भएछ त।
खै त्यो त एडजस्ट भएछ होइन, आज हुन्न होला सोचेर मैले चाहिँ दुईवटा कम्पनीमा चाहिँ 10-20 किताले अनि तान्न सक्ने ठाउँमा तानेको थिएँ, लास्टमा त एडजस्ट पो भएछ त।
आजबाट प्रयोग गरी हेर्ने, मङ्गलबारबाट पूर्ण रूपमा हटाउने भनेको छ सर त्यसमा।
नोटिसमै त्यस्तो भनेको थियो र सर?
अँ त्यस्तो भनेको छ, पढेर सुनाउनु भएको थियो बिहान साथीहरू।
ए
त्यस्तो भनेको छ।
लक्ष्मी दाइले पनि पढ्नु भएको थियो के अरे एकचोटि त।
ए त्यसो भए अब 7 गतेबाट चाहिँ त्यो 15 मिनटको अब एडजस्ट हुँदैन, अब जे हुन्छ लास्टमा जे हुन्छ त्यही हुन्छ भयो।
आज अन्तिम थियो।
ए त्यही त, अब मङ्गलबारबाट चाहिँ अबको कारोबार आउने बेला चाहिँ जे हुन्छ त्यही हुन्छ।
मैले पनि ध्यान दिएर सुनिनँ बिहान, हेर्दा पनि हेरिनँ ध्यान दिएर। अनि लास्टमा आज त दुःख गरेँ अलिअलि, आज मैले पनि प्र्याक्टिस गरेँ फेरि बिर्सेको रहेनछु।
ब्याङ्किङले चाहिँ पुरै इन्गल्फ गरेछ हिजोको क्यान्डललाई। आज सबभन्दा बढी बढ्ने चाहिँ ट्रेडिङ सेक्टर रहेछ। यसले चाहिँ अस्तिको क्यान्डललाई चाहिँ इन्गल्फ गर्न सकेन। अनि आज मिठो इन्गल्फ गरेको चाहिँ अर्को इन्भेस्टमेन्ट सेक्टर रहेछ है। अस्तिको क्यान्डलभन्दा तल गएर फेरि सर्लक्कै ग्याप पनि फिल गरेछ एउटै क्यान्डलले ड्याङ्गै इन्भेस्टमेन्टमा। डेभलपमेन्ट पनि ठ्याक्कै त्यही छ होइन, ट्विजर बटम छ, अलि भन्न मिलेन, अलि माथिबाटै फर्केछ। अस्तिको तल जति पनि गएन छ यार आज चाहिँ यो डेभलपमेन्ट चाहिँ यसले पनि इन्गल्फ गर्यो, पुरै कप्पै खाइदियो। अनि अर्को गएर हाइड्रो पावरले पनि पुरै इन्गल्फ गर्यो विथ भोल्युम। हाइड्रो पावरमा चाहिँ एभरेज भोल्युमभन्दा बढी आएछ, डेभलपमेन्टमा पनि एभरेज भोल्युमभन्दा बढी छ, इन्भेस्टमेन्टमा पनि एभरेजभन्दा धेरै नै बढी छ। यसमा चाहिँ लाइफ इन्सुरेन्समा चाहिँ लाइफ इन्सुरेन्समा इन्गल्फ गरेछ हेर्नुहोस् विथ भोल्युम, एभरेज भोल्युमभन्दा धेरै माथि छ। फाइनान्सले पनि पुरै इन्गल्फ गर्यो, एभरेज भोल्युमभन्दा माथि छ। म्यानुफ्याक्चरमा चाहिँ एभरेज भोल्युमभन्दा माथि छ। क्यान्डल पुरै इन्गल्फ, ब्याङ्किङ पुरै इन्गल्फ, माइक्रो फाइनान्स यसले पनि पुरै इन्गल्फ गर्यो क्यान्डललाई, भोल्युम एभरेज जति मात्रै छ, त्यति धेरै छैन। होटलमा चाहिँ होटल चाहिँ छैन आज, तल ओपन भएर रहेछ अलि धेरै नै। अनि अस्तिको क्यान्डलको आधी आधी जति पुग्न पुग्न आँट्यो, होटल खासै बढेन छ। टिआरएच घटेको रहेछ नि त, त्यो भएर होला। अनि अदर्समा चाहिँ रिभर्सल लोवर रिजेक्सन क्यान्डल मात्रै रहेछ। म्युचुअल फन्डमा चाहिँ एभरेजभन्दा तल छ कारोबार, यसमा चाहिँ रेड क्यान्डल रहेछ तर लोवर रिजेक्सन छ, घटेर बन्द भएको छ। नन लाइफ आज चाहिँ नन लाइफ चाहिँ रातो क्यान्डल बनेको छ, सानो लोवर रिजेक्सन देखिन्छ, विक देखिन्छ तल। भोल्युम चाहिँ एकदम बढी छ। गएर चाहिँ त्यो कम्पनीको हेर्दाखेरि चाहिँ जम्मै रिटेलरको कित्ता हो जस्तो छ। कारोबार चाहिँ भयङ्कर छ भाइ, स्टक वाइज हेरे पनि धेरै कम्पनीमा चाहिँ।
अनि धर्के शास्त्री सर, हिजो मेरो मुखबाट आएका स्क्रिप्टहरूले के गरेछन् आज यसो हेर्नुभयो?
हजुर हेरी सबै बढी बुम बुम, सबै बुम बुम। तपाईँलाई मैले त्यसै सोधे हो त, त्यत्रो मान्छे थियो त्यहाँ, तपाईँलाई मैले किन सोधेँ त ल भन्नुहोस्।
एउटा चाहिँ मैले सस्पेन्ड राखेको थिएँ, त्यो उठाउन पाउँछु कि भनेर।
हेर फटायो मान्छे। मैले आज प्रिय पढ्न किनेको एउटा चाहिँ 500 किता चाहिँ परेको थियो, 12% बढ्यो आज यार, ट्याक्कै 12%। अलिकति माथि पनि थपेँ,
ल बधाई छ।
तर धेरै किता पाएको भए चाहिँ मजा आउँदो रहेछ होइन। 1 रुपियाँ माथि राखेको भए चाहिँ अलिक किता आउँथ्यो।
मैले नि 2500 फेला पारेँ।
तर लास्टमा नन लाइफ किन्ने नि आज, ड्याङ ड्याङ ती नन लाइफ किन्ने आज के हुन्छ ल भन्नुहोस्।
नन लाइफलाई बिस्तारै लय लिइहाल्छ। मैले पनि एउटा कम्पनी फेला पारेँ, 2500 किताबभन्दा बढी पाइएन।
मैले चाहिँ आज चाहिँ एउटा मात्र नभएर धेरै कम्पनी राखेको थिएँ प्रिय पनि, 12-13वटा कम्पनी राखेको, 7वटा कि 8वटा कम्पनी चाहिँ थोरै थोरै किता पऱ्यो यार। म त्यसमै खुसी छु। म
ल ठिक छ त्यसो भए,
एउटै पाइँदैन भन्ने अनुमानले चाहिँ मैले चाहिँ भए जतिका सबै राखेको थिएँ क्या अलिअलि।
त्यो पनि ठिक हो।
आज नपाएर दुःख लागेको चाहिँ मलाई चाहिँ यो सोल्टी होटल हो। सोल्टी होटल मैले चाहिँ राखेको थिएँ, ठ्याक्कै कस्तो एक 10 पैसा मात्र माथि राखेको चाहिँ पाउँदो रहेछ। त्यहाँ 80.2मा राख्ने धेरै भएछन् क्या आज। कति 7-8 हजार किता कारोबार भएको थियो नि त त्यसको आज प्रियपन नै। म चाहिँ ढिलो भएछु त्यसमा, मभन्दा अगाडि छिटो राख्ने धेरै रहेछन् क्या। यिनीहरूको शिवम नपाउँदा दुःख लाग्यो आज, अस्ति पनि पाइनँ आज पनि पाइनँ। होस् अब
यसपालि शिवमको र्याली छुट्यो।
छुट्यो नि यो शिवम र एसडिएल त मैले मेरो एकदम टार्गेट थियो क्या। निफ्रा पनि मेरो टार्गेटमा थियो, निफ्रा त अस्ति किनेँ मैले, किनभने चाहिँ अस्ति घटाएर जुन जुन कारोबार भएको छ नि मैले त्यो कम्पनी चाहिँ टार्गेट राखेको थिएँ आज। अस्ति घटाएर कारोबार भएको थियो नि त एसडिएल र शिवम त।
ओएचए पनि ओएचएल पनि त्यस्तै थियो के, शिवम र उस त भोल्युम नि तल धेरै आएको थियो होइन, के अरे
अस्ति सुरुमै सर्लक्कै घटाएर अनि लास्टमा खायो नि त भन्ने थियो।
लो भोल्युम थियो। अनि एउटा केपिसिएल फेला पर्यो आज।
त्यो ठिक छ त्यो कम्पनी।
अब हाइड्रोकै बाहर आउला जस्तो छ समग्रमा
हाइड्रोको नेक्स्ट के छ?
केही समय।
हाइड्रो
अब रिपोर्ट पनि राम्रो राम्रो आउँछ।
हाइड्रोले कहाँबाट फर्क्यो भनेपछि यहाँबाट फर्क्यो हाइड्रो, हाइड्रो यहाँबाट फर्क्यो भनेपछि ठिक छ। यो पहिलाको सपोर्ट अबको
हाइड्रो त सेक्टरै ओभरअल 5-6% नै हाने नि।
पहिलाको यो चाहिँ अब सपोर्ट अबको चाहिँ रेसिस्टेन्ट हो होइन, 3400को एरिया।
त्यो त अब मङ्गलबार छोडिहाल्छ नि, छेडिहाल्छ नि त।
यहाँ पनि 3400 फेरि अनि 3600, 3600 माथि क्रस गरेपछि त्यसपछि त फेरि एउटा यो लोवर लो भयो, एउटा हायर हाई बनाएर यहाँनिर बनाइदियो भने चाहिँ त्यसपछि सिरिजहरू बनाउँदै जान्छ होला। लोवर लो हायर लो एउटा, त्यसपछि फेरि
अब त हायर लो त इन्ट्राडे हो, इन्ट्राडे।
हो त्यस्तो पनि हुन सक्यो। अब यो लोवर लो भन्नु पर्यो यसलाई होइन
तपाईँ आवरलीमा राख्नु न, आवरलीमा।
आवरलीमा। अब त्यसो भए 3500 3600सम्म पुगेर अनि फेरि एउटा 3400सम्म, त्यसपछि माथि जाने त। त्यो पनि ठिक छ। अब 3450-60 पुगेर अनि फेरि आजकै ठाउँमा तिर आएर माथि जाँदा पनि भयो। तपाईँले आवरलीमा हेर्दाखेरि चाहिँ आवरलीमा चाहिँ बाई सिग्नल पनि आइसकेछ है, हाइड्रोमा त अरूमा पनि आयो होला।
मिठो मिठो।
मैले त चार्ट पनि आज धेरै पछि हेरेँ, हेर्नै मन लागेको थिएन, फेरि पनि मोबाइलबाटै हेरियो। मैले बनाएको डिमान्ड जोन कहाँ रहेछ भनेपछि 2620देखि लिएर 2570सम्म बनाएको रहेछ। मार्केट पछि आज कति भनेपछि 2488सम्म आएछ यार। लास्टै पेनिक भयो भने यो ठाउँमा आउला भनेको थियो। आज क्यान्डलको लो चाहिँ 2483 रहेछ। तर कुनै कुनै क्यान्डल चाहिँ यो आन्दोलनको अघिल्लो दिन किनेको क्यान्डलको पनि सम्म आएछ आज यार। 7 सेप्टेम्बरमा किनेको, 7-8मा किनेको सम्म आएछ आज यार। कुनै कुनै त यहाँ पुग्दा त ती कम्पनीले त राम्रै दिन्छन् कि के हो। त्यो बेलाको लेभल भनेको 2750को हाराहारी रहेछ। कहाँ गयो विज्ञहरू खै यार? म हिँडेँ ल, भोलि भेटौँला।
कहाँ कहाँ हिँड्ने अब, कहाँ हिँड्ने?
ए यहाँ सुत्नु पर्यो अब,
यो अहिले कहाँ सुत्ने?
भोलि अलिक गिट्टी कुट्न जानुपर्छ हौ।
यहाँ मार्केटबाट छाप्ने, उता गिटी टिप्ने, के हो त नि यस्तो।
कता हो यो?
ल है ल है, के भयो है?
कताको धारा हो यो?
शौचालय गएर पनि यार माइक खोलिदिने यार।
गुड न्युज आयो सर, गुड न्युज।
होइन, जानी जानी गरे है यो मान्छेले, जानी जानी गरेको हो। 4855 भन्ने हो। ल कारवाही गरौँ त दाइहरू, जानी जानी गरे यो मान्छेले, अन्जानमा होइन है।
के भयो यार? 15 मिनट के भयो आज? 15 मिनटको लागु भयो कि के भयो आज?
छैन दाइ, छैन, आज भएको छैन दाइ।
पर्सिबाट पर्सिबाट देखेकै छ त।
पर्सि भयो।
आज चाहिँ टेस्टिङ टेस्टिङ हो रे, जम्मा चार अङ्क
अनि लक्ष्मी दाजुले एउटा भाटो बोकेर हिँड्नुभयो अरे, त्यो भाटो त्यसरी भ्याउनु भयो कि भएन होला? दाजु एउटाको ढाड भनेर हिँड्नुभयो अरे।
के भन्छन् यहाँ? अब म कसैलाई केही पनि गर्न सक्ने मान्छे होइन। अब कोही दुःख चाहिँ दिइरहेका छन्, के गर्ने हो, आत्मसुरक्षाको लागि त।
अब सिओले त राजीनामा दिए, अर्को सिओ आउँछन् होला नि त।
आउँछन् आउँछन् त्यसो।
पछि हाम्रो मार्केटलाई बढ्नलाई बाटो राखे पर्सिलाई भनेपछि अब भोलि बन्द हो हाम्रो मार्केट, पर्सि भनेपछि यसो बढ्नलाई बाटो राखेको भएरै गरेको होला नि।
के आउँछ कि? अब यस्तो हो क्या, पर्सि चाहिँ 15 मिनटको त्योले बढ्छ, अनि अर्को दिन त्यो 25 करोडको क्याप खुल्छ, अनि अर्को दिन माइक्रो फाइनेन्सले डिभिडेन्ड बाँड्न सक्ने को क्याप खुल्छ, अनि अब नयाँ सरकारले गति लिन्छ, अनि फेरि चुनावको लागि पैसा जुगाडलाई मार्केट बढ्छ, अनि फेरि चुनाव सकिएपछि नयाँ सरकार आउँछ, फेरि मार्केट बढ्छ। ओहो, 7000 पुग्ने भयो त मार्केट त, के हो?
अनि पैसा कहाँ राख्नु त सर त्यस्तो भयो भने?
कति जाला मार्केट एनआरडिजीले भनिदिनु ल।
पैसा चाहिँ घर लगेर राख्नु होला है, भोलि पर्सि जलाउन पनि काम लाउँछ। खोइ म त यसो उसो भन्दिनँ हौ, यो जुनिया देख्न पाइन्न भनेकालेलाई पनि देखाइदियो, अब साउन 27 भनेकालाई पनि देखाइदियो, डाँडा कटाइदियो। अब यहाँ आयो भने कालो मुसो दल्छु भन्नेलाई उस गरिदियो, अब यहाँ बुल हो भनेर बोका बोकेर हिँड्ने नि बनाइदियो। मार्केटले सबको इच्छा पुरा गरिदिन्छ। तपाईँहरूको इच्छा के छ? अब मौद्रिक नीति
केही छैन यार। हेर्नु कि 1020मा ए 1015मा एचआरएल किनेको यार, अहिले हेर त कति छ।
3200 काटेपछि म समाचार वाचन गर्न छोड्छु भन्ने मान्छेलाई उहाँ साउन काटेपछि छोड छोड भन्ने बनाइहाल्यो। तर त्यो
यस्ता यस्ता त कति खान्छन्, कति फेल खान्छन्, छोडिदिनु मार्केटमा कति फेल खान्छन्।
लास्टै आत्तिएर यार हाम्रो मास्टर साहब यार, लास्टै आत्तिएर। अब यो साउना कटेन नकटेन छोड्छु। अन्त पुरै
होइन, त्यत्तिकै फेक बेकारमा फेल खा। एकै दिनमा गएर त्यहाँ गएर छोएर अनि माथि आयो।
साउनको लुतो फाटेर खोइ आज त सन्दीप सरको पालि हो के रे? त्यो त 15 मिनटमा गएको हो नि त होइन? 2400 नि गयो, हेन्जोलाई नि पुरा गरिदियो।
अब सरकारै चेन्ज भएपछि त उहाँलाई त्यस्तो सरकार चेन्ज हुन्छ भने थाहा थिएन होला, त्यही भएर गयो। अब आयो माथि। आज बेच्नेवालालाई ब्रोकरले पैसा दिन्छ भनेर त्यो नगर्नुलाई दिन्न। हेर्नु, ए सर्भर डाउन छ यहाँ छ भनेर तपाईँलाई टाल्छ टाल्छ मान्नु। आज टालो भने अनि त्यो दुई दिन टाल्छ, अनि त्यो बेकार हुन्छ क्या। त्यो मान्नु। आज बेच्नेले पैसा पाउँछु भनेर नगरे हुन्छ। ए त्यही ठुलै सोर्स भयो हो, नै त भने यहाँ सर सर्भर डाउन भनेर टाल्छन्।
पैसा आउनलाई नि सर्भर डाउन हुन्छ।
लाइनमा राखिदेखु, चेक लाइनमा राखिदेखु भन्छन्, के के भन्छन्। त्यो भनेको दसैँ।
ए सरहरू, ती हाम्रा सोनम भाइ थिए नि, कता गए आजभोलि? देखिन्न नि त। जेनजीको आन्दोलनमा गएर केटो अहिलेसम्म आएन त अनलाइन।
इन्जेसना।
उग्र हुन् के अरे, अब अगाडि अगाडि उठ्दै उठ्दै लगानी गर्नेवाला हुन् के अरे। अब त्यो जात्रै गयो होला, अनि त्यही भएर डाउन भएन अब।
क्लब हाउसका जेनजी हुन् ती भाइ कता गए खोइ, देखिन्न आजभोलि।
उनले फिल्टर गर्छ क्या उनीहरूले, सबलाई फिल्टर गर्छ।
लक्ष्मी दाजु के किन्ने पर्सि?
खसी खसी।
का रातो खसी कि कालो खसी?
फर्सी फर्सी।
किन हो सबैजना शान्त यसरी? कोही बोल्ने मान्छे चाहिन्छ कोही पनि। ए लन टु अन पनि दाजु हुँदो रहेछ त हौ। के हो तपाईँको फेरि लन टु अन नदेखेपछि अर्कै अर्कै जस्तो लाग्छ हौ। त्यही राख्नु हौ प्रोफाइल पिक्चर। के हो डिपी हो कि के हो होइन? घट्ने बेला 10 घट्छ, बढ्ने बेला 3 बढ्दैन। हैट।
जेसिबी हो र टिप्पर।
यो नाम जेनजी जेनेक्सलाई म्युट गरिदियो म्युट।
कारोबार चाहिँ आज मजाले भयो है। एचआर र एनआरआइसी मजाले कारोबार भयो। उनीहरूले पनि अब माथि किनेको थिए, अब डब्लुसी घटाउनलाई किनेकै होला तल। अब कति आयो उनीहरू डब्लुसिसी।
किनेर हुन्छ यार, 1,55,000 कति हजार किता पनि 55ले तपाईँको 1,43,000 रुपियाँ, ए 43,000 किता किने रहेछ एनआरआइसी। सेलमा चाहिँ छैन है उसको, 55को छैन। सेलमा चाहिँ तपाईँको 34ले बेचे रहेछ 1,19,000 किता। अनि एचआरएल हेरौँ है। यो एचआरएलमा चाहिँ पुरै यार छैन यार खेलाडी यसमा यार। बायरमा 33ले 40,000 किता बेचे किने, 23,000 किता बेचे उसले। 58ले बेचे रहेछ 32,000 किता, 28,000 किता किने भने यिनीहरूले डब्लुसी घटा खान। अरू केही देखेन यार म त एचआरएलमा यार।
जाली लिएर बाहिर जाली छ, त्यहाँ कपाल निकाल्यो, त्यहाँ दुईटा
तपाईँहरू के छ भन्नु है? दाइ, अब के लो क्याप चल्ने हो त अब दाइ?
राक्षस दाइ, अब हजुरकै सुनौ नि त राक्षस दाइ, कोही बोल्ने मान्छे भएन होइन राक्षस दाइ, तपाईँकै भए पनि सुनौ दाइ। के छ बजारलाई कसरी हेर्नु भएको छ राक्षस दाइ? बजार के हुन्छ अब आगामी दिनहरूमा राक्षस दाइ? तपाईँले अब कतिवटा ब्याङ्क सर्किट लाग्छ भन्नुभएको थियो, त्यो दिन आए जस्तो लागिरहेछ मलाई अब चाहिँ होइन। राक्षस दाइ, हेलो राक्षस दाइ, तपाईँलाई प्रफिट भाइले त्यहाँ दिइसक्यो, प्रफिट दाइले च्याटमा प्रफिट दाइले दिइसक्नु हो तपाईँलाई। अब के छ, माइक अन गर्न मिल्छ कि मिल्दैन? तपाईँ बस्न सक्ने मान्छे चाहिँ होइन होइन, किन नबोलिकन बस्नुभयो? अचम्म परिरहेको छु, आश्चर्य छु म दाइ। अब बजारमा होइन यस्तो मजाको बडो आज यार आनन्द आइरहेछ, के भएको यो हेर्दा पनि होइन खुसी लागिरहेछ। हिमाल, हामी हिमालै हिमालले भरिएको देश होइन, हिमाल जस्तै पहाड चुचुरो देख्न पाइराखिएछ, एकदम खुसी लागिरहेछ।
देशमा एउटी बुढी आइमाई थियो अरे, जो चाहिँ बच्चामै मऱ्यो अरे।
होइन अब त्यस्तो पनि नभनौँ होइन, ठिक छ ल। एकदमै खुसी लागिरहेछ मलाई होइन दाइ, आज धेरै पछि धेरै खुसी लागिरहेछ। अब बजार भनेको जाने माथि नै हो, मान्छे पनि जाने माथि नै हो, त्यही ढिलो चाँडोको कुरो हो। सिट बेल्ट टाइट गरौँ होइन। कुरो अब यस्तै हो दाइ, कुरो के भन्ने कुरो अब बजारकै कुरो हो।
ओ युवराज भाइ, will power 24 hour कता हो त अहिले? बुढा।
खोइ दाइ कता हराउनु भएको छ? दाइलाई मैले मेसेज गर्नु पऱ्यो एकचोटि, मेसेज पनि गरेको छैन, कति भयो दाइलाई मेसेज नगरेको। दाजु के छ त खबर बजारको? सिएचमा हजुरलाई खोज्दै हुनुहुन्थ्यो, हजुर कता हराउनु भएको? ल मैले मेसेज गर्दै होइन विल दाइलाई आउनुहुन्छ will sir, अब मेसेज गइसक्यो उता, पढ्दै हुन्छ मेसेज। ल अब रिप्लाई नै आउँछ विल सरको।
बाबुलाई देख्दा त मेरो एउटा कलेजको साथीको याद आयो। ऊ तिमी जस्तै थियो। तर पछि पो थाहा भयो।
यार के बजाएको, के बजाएको के यो यार, के गरे यार? Thank you sir, तपाईँले यार के गरे यस्तो हो?
Emotional damage.
अनि यस्तै सिचुएसन भयो मेरो अहिले, ड्यामेजै हानिदिनु भयो यार दाइले। हिजो 18वटा नेगेटिभ सर्किट लागेको थियो, आज 21वटा पोजिटिभ। आमामा यो हो नि त नि। जोशी हाइड्रो पनि लागेको है आज, जोशी हाइड्रो। ल ठिक छ सरहरू, बजार एकदमै सुन्दर ठाउँमा छ। कन्टिन्यू गर्नु न, कन्टिन्यू तपाईँहरू बोल्नु न यार। अब एक कुरो म के बोलिराख्ने कि के अब यो thank you सरले बजाएको के के बजाउनुहुन्छ त्यही सुनेर बस्ने हो कि हामी? ल thank you sir बजाउनु के के बजाउने, म त सुन्दै बस्ने हो। एक्लै मलाई के बोला गुगलले काटेको छ यार एक्लै बोल्नको लागि होइन।
राक्षस यहाँ हात उठाइरहनु भएको छ अरे कि के हो? तपाईँको डिपी क्लिक गरेर आउनु न मोहन ब्रो। म्याम मोहन ब्रो छ हेर्नु होइन, तपाईँ दाई हुनुहुन्छ अभियसली। मेरो डिपी क्लिक गरेर आउनुपर्छ कि।
मलाई नभन्नेलाई
ल आइस दाई आउनु भएको छ, आइस दाई, आइस दाई। ल आइस दाई, आज हरियो चाहिँ हुँदै हुँदैन, रातै हुने हो भनेर ठोक्क गर्नुभएको थियो, के हो दाई तपाईँको पारा?
मेरो भोटिङ दुईटा 20-30 तल अङ्क तल माथि हो।
मलाई ठिक लागेन।
अब कहाँ गए?
नभन्नेलाई भोलि बिहानै क्यालले तानेर लगोस्।
म साइडवेजको मान्छे हो, भोटिङ पनि त्यही गरेर गएको हो। अब उड्ने तर 100 पोइन्ट not expected. कहाँ गयो?
त्यो त हामीमा धेरै कमले एक्सपेक्ट गरेको छ होला, 100 पोइन्ट धेरै नै भयो नि त। 100 पोइन्ट, 100 पोइन्ट त हामी धेरैले कम एक्सपेक्ट गरेको थियौँ होला कि।
हजुर। छैन, कसैले कसले एक्सपेक्ट गर्छ?
कमै हुनुहुन्थ्यो होला कि। अब भइहाल्छ नि, तपाईँको यस्तो बजार घटेको छ, न्युज 15% गएको छ, 25 करोड हट्ने न्युज आएको थियो होइन, धेरै थियो नि त यार। एक्सपेक्ट त मान्छेले गरेका थिए। अब डोलाल ब्रोको सुन्नु नि त, डोलाल दाई के छ डोलाल दाई?
ल ल, सुन्नु सुन्नु।
के सुन्नु पर्यो भन्नुहोस् त?
जिएमएलआईको आज मस्त म्याचिङ भएको रहेछ है, 55 टु 55, तर 22,000 जति किनेर छ जिएमएलआई। यो जहाँसम्म लाग्यो मलाई आज 58 अनि 75ले बेचेको छ, 2500 2500 किता। यो चाहिँ जहाँसम्म लाग्छ म्युचुअल फन्डको सप्लाई आउँदैछ। म्युचुअल फन्डको सप्लाई सकियो भने 3000 टार्गेट यसको, 3000, 3000देखि लिएर अब 3000मा बेच्न सकेन भने अलिक माथि लग्दै तल ल्याउँदै होइन, जिएमएलआईमा चाहिँ मिठो खान सकिन्छ है एकचोटि। ल सरहरू, अब रिक्स भनेको रिक्स लिने यस्तै हो स्क्रिप्टहरूमा।
जिएमएललाई खाने होइन है राजाहरू, अब खाने भनेको
माथि टाइटल पनि हेर है, माथि टाइटल हेर।
हजुर,
उन्नतिबाट खाने हो है सरहरू।
उन्नति भन्थे दाइ, उन्नतिको खेलाडी को हो दाइ? उन्नति केही हुँदैन दाइ। उन्नति भन्दा उन्नति किन्नु भन्दा दाइ जिएमएलआई किन्नु भने मिठो प्रफिट हुन्छ। ल उन्नति म भन्न सक्दिनँ, हजुरले भन्न सक्नुहुन्छ होला होइन।
अब उन्नति हुन्छ हुँदैन होइन, अब उन्नतिले प्रगति गर्छ कि दुर्गति गर्छ त्यो हेरेर जाम्ला पछि होइन।
हजुर हजुर हजुर
अब अल्ट्रा लो क्याप ठोक्ने हो, चल्ने हो।
हजुर, एकदम।
अब ब्याङ्कहरू बाई बाई फिनिस। ल सरहरू बिदा हुनु होला, अब भन्न त पाइयो।
अब उन्नति पनि होला दाइ, त्यहाँ पनि स्ट्रङ खेलाडी हो एकदम एकदम दिनु दाइ। तर जिएमएलआईमा जे होस्
उन्नति उन्नति प्रगति।
त्यो चाहिँ तल मन्त्रीजी होला, मन्त्रीजीलाई तानौँ न।
जिएमएलआईको खेलाडी हेर्नुहोस्।
15 मिनट हट्छ नि।
हजुर हजुर,
मन्त्रीजी तानौँ न। मन्त्रीजी तल हुन्छ।
मन्त्रीजी हुनुहुन्न तल, कहाँ हुनुहुन्छ?
तल हुनुहुन्छ दैसी तोसी के लेख्नु भएको छ नि, के अरे नाम?
हुनुहुन्न, पर्खिनु म हेर्छु। आउनु त ल, आउनु आउनु जोइस दाई, विनयस दाई, जोइस दाई कहाँ हुनुहुन्छ खोइ, मैले देखिनँ त।
तोसिङ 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 थिए त भर्खरै।
जलसेलादेखि अनि हाम्रो नवराज सर पनि हुनुहुँदो रहेछ। ल यार, नवराज सरलाई पनि बोलाउनु त यार।
अनि
नवराज सर माथि आउनुहोस्।
राम्ररी फेरि म त्यहाँ
अनि राक्षस दाजु सुन्न पर्यो तिमी।
15 मिनट हट्यो अरे, अब 15 मिनटले इफेक्ट के के गर्ने हो होइन, कता कतातिर इफेक्ट गर्ने हो।
फेरि होला है।
हुनुहुन्न जोइस दाई, हुनुहुन्न तल, मैले खोजेँ भेटिनँ।
अल्ट्रालोले धेरै नाफा नदिने 5-6 पर्सेन्टलाई दिन्छ जस्तो लाग्छ है सरहरू।
ए हुनुहुँदो रहेछ यहाँ, बल्ल देखेँ। अँ हुनुहुँदो रहेछ विनयस दाई।
Iron sir, Iron sir, hello iron sir.
Vinesh दाई माथि आउनुहोस्। हजुर हजुर मोहन दाई हजुर।
लेख्नु भएको छ टोमिगा, TOMIGA।
यो आज मार्केट 116 अङ्कले बढेको कि 11ले हो? मेरोमा त कसले 16 भनिरहेको थियो, मेरोमा 11 देखाइरहेको छ, कति हो?
यहाँ सेयर हबमा 11 देखाएर छ। अब मैले त यहीँ हेर्ने हो होइन, अब नेपाल स्टक एक्सचेन्जमा गएर हेर्दाखेरि थाहा हुन्छ सर। के भयो आयुष दाई?
नवराज दाइ नै आउनु भएको।
15 मिनट पछिबाट लागु हो कि सरहरू?
हाम्रो आयुष दाईलाई थाहा हुन्छ होइन, कतिले बढ्यो हो, के बढ्यो हो।
के को जो 100 भन्दा बढी हो भने हुँदैन भइगयो नि।
111 देखाएर छ सेयर हबले होइन।
अनि दाइ, अनि नवराज दाइलाई त अनि कुट्ने कसले कुट्छु भनेको रहेछ त फेरि?
111 नै हो, 111 नै रहेछ ल,
के हो?
111 नै रहेछ है।
ए हिरो युवराज भाइ, ल कमेन्ट हेर त्यहाँ।
ए, कमेन्ट हेर्नु दाइ, कमेन्ट। उहाँ कसले कुट्छु भनेको छ अरे, अनि त्यो भएर आउँदैन भन्नु नवराज दाइ।
त्यो बौद्धको केटा लाएर कुट्ने र के हो ब्रो?
ए होइन दाइ, त्यस्तो होइन, यो त यसो हाँसी मजाक हुन्छ दाइ होइन, त्यस्तो तपाईँले त मान्नु पर्दैन दाइ।
कुट्ने हो है दाइलाई कुट्ने।
कुनै बेला रोइलो रमाइलो यसो हुन्छ यहाँ दाइ, क्लब हाउस हो होइन दाइ, त्यसरी रिसाउन पाइँदैन। तपाईँ माथि आउनु पऱ्यो, भइहाल्छ नि अलिअलि त। हामी लास्टमा एउटा फ्यामिली हो, हेर्नुहोस् यो क्लब हाउस भन्ने एउटा फ्यामिली हो।
त्यही भएर त्यस्तो सानोतिनो झगडा भइरहेको भइहाल्छ।
ल माथि
अब त्यतिखेर कस्तो के इस्तेमाल गर्ने भने हाम्रो प्रकाश दाईको रात गई बात गई कि। ल नगज दाई माथि आउनुहोस्।
क्लब हाउसको गभर्नरको कुरा सुनौँ न, छोडिदियो कि त्यो कुरा पुरा। क्लब हाउसको गभर्नरको कुरा सुन्नु छैन। लक्ष्मी दाजु ल जाओस्, एक दुईवटा के छ? आरएसआई 12 कुन हो?
ल लक्ष्मी दाई, हजुरलाई क्लब हाउसको गभर्नर बनाइदिनु भएको रहेछ डोलाल दाईले। के छ कुरो?
गभर्नरै उहाँ, तपाईँलाई थाहा नै छैन, पछि थाहा पाउनुहुन्छ। तपाईँलाई रहस्य थाहा हुन्न क्या अहिले, पछि पछि थाहा हुन्छ कि। के कस्तो लक्ष्मी दाजु? कि उता टिकटकतिर बोल्दै हो फेरि? क्लब हाउसको कार्यकारी निर्देशक नेप्से अप होइन। 15 मिनटको एभरेज पर्सिबाट हट्ने हो, आज अन्तिम हो, त्यही भएर 116बाट 111मा देखिएको हो है सरहरू। अलिअलि समाचार पनि पढ्नुपर्ने हुन्छ कहिलेकाहीँ।
होइन होला कि हो?
फेरि थाहा छ भने 100% छ भने प्रतिवाद गर्न आउने हो के, त्यो बिचमा बोलिरहने ट्याक्क प्रतिवाद गर्न आउने।
त्यही लाग्यो मलाई नि, नत्र भने त 16मा बढेको मार्केट 11मा झरेको नि।
नेपाल स्टक एक्सचेन्जमा गएर हेर्नुहोस्, नोटिस छ के भनेको छ त्यहाँ,
हजुर हजुर हजुर। होइन, तपाईँले यसरी पनि बुझ्न सक्नुहुन्छ क्या तपाईँले, यदि 15 मिनटको नियम नहटेको भए, मतलब त्यतिखेर तपाईँको 15 मिनटको नियम नलागेको भए होइन, कस्तो हुन्थ्यो भने धेरैवटा स्क्रिप्ट सर्किट लागिसक्थ्यो कि। 22वटा 21वटा कति देखाएको छ नि, लगभग तपाईँको 30देखि 35वटा सर्किट लागिसक्थ्यो आज। अनि बजार पनि हाल्टसम्म हुन सक्थ्यो होइन, तर भएन भनेपछि 15 मिनटको नियम हटेन आजको लागि। अब त्यहाँ न्युज आइसक्यो भनेर भन्दै हुन्छ डोलाले, न्युज हेर्नु नि यार तपाईँ। सक्यो क्या यो कुरो, सक्यो, बासी भइसक्यो। अब अरू अरू अगाडि बढौँ न हामी यार, कति यही एउटै कुरामा गन गन गराएछ गराएछ। के हो डोला दाइ तपाईँको? हो डोला दाइ,
भन्नुहोस् न,
डोला दाइ।
भन्नुहोस् भन्नुहोस्।
अनि खोइ त स्क्रिप्टहरू, तपाईँले स्क्रिप्टहरू 5 गुणा 6 गुणा हुन्छ भनेर भन्नुभएको छ, खोइ 1 गुणा नि भएको छैन त।
अनि ए भगवान्, अब के तपाईँलाई अहिले चाहियो? त्यस्तो भए त मान्छे म किन यत्रो दुःख गर्थेँ, किन जाइरहन्थेँ, किन 10देखि 5को जाइरहन्थेँ त्यहाँ 5 वर्ष 6 वर्ष हुने भए। कुर्नुहोस् न, 5120 हुन दिनुहोस् न,
ए ल,
5120 हुनु परेन पहिला।
कुन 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 सेक्टरहरू यसो अलिकति आउने दिनहरूमा अलिकति तपाईँले देख्नु भएको छ, अलिकति पर्फर्म अलिक राम्रो, त्यसको पर्फर्मेन्स अलिक राम्रो हुन सक्ने?
इन्भेस्टमेन्ट सेक्टर नसोचेको हाई देख्न पाउनुहुन्छ।
इन्भेस्टमेन्ट। हजुर हजुर
तपाईँहरूसँग किता हुँदैन होइन, ढुकाउनुहोस्।
हजुर।
अहिले नै तपाईँहरूसँग एनआरएससी छैन भनेपछि इन्भेस्टमेन्ट सेक्टर गयो भने अहिलेका लिडिङ स्टकहरू पनि तपाईँहरूसँग 4000 माथि गएपछि हुँदैन होइन।
जस्तै कि ह्याथवे इन्भेस्टमेन्ट सेक्टर होइन, इन्भेस्टमेन्ट कम्पनी भनौँ न अब ह्याथवे त।
प्याछोए प्याछोए हाम्रो लागि 100 बुक भ्यालु हुनु पऱ्यो
हजुर।
होइन। इन्भेस्टमेन्ट कम्पनी किनेर बस्नुहोस्।
अब ह्याथवे भन्दा सस्तो अर्को एउटा, ह्याथवे भन्दा अर्को सस्तो इएनएल पनि छ। इएनएल एकदम सस्तो प्राइसमा हाम्रो।
एचआइडिसिएलपी किन्नुहोस् न हौ, टाउको नदुखाउनु के।
होइन, एचआइडिसिएल पी भन्दा फेरि यहाँ अस्ति एउटा कुरो सुनेर एचआइडिसिएल पी भन्दा एचआइडिसिएल किन्दा राम्रो भन्ने कुरो सुनेको थिएँ मैले।
करार एउटै होइन,
एउटै होइन भनेर पनि भनिदिन्थ्यो।
राइट?
लोनको के छ अरे होइन, लोनमा चाहिँ अलिकति लोनमा चाहिँ अलिकति।
त्यही त पन्ट के छ अरे? ए लोन किन्छ हामीलाई
हजुर
हो, लोनमा अलिकति त्यसले त्यो अर्को एचआइडिसिएलमा 70% दिन्छ, त्यसमा 50% 30% दिएला सायद होइन।
हजुर।
हामीलाई लोन चाहिँदैन कि, किन्छ लोन सोन।
होइन, लोन दिने भनेको होइन क्या, लोनको चाहिँ अँ होला, अब लोन दिने के हो होइन, यही आयुष दाइले भन्नुभएको थियो।
कुन बेला एचआइडिसिएल पीले एचआइडिसिएललाई टप छ अनि हेरे हेरे
एचआइडिसिएल पीले अँ अब टप्न सक्छ, किन्दा नि हुन्छ अब दुइटामा।
200 मुनिको स्टक, 200 मुनिको स्टकमा कमसेकम 7-8% त क्यास खानुहोस् यार, टन्न बल्क भलोमा लिएर क्यास खानुहोस् क्या।
हाइड्रोमा के छ आज? 200 तल कतिवटा छ?
छवटा।
195सम्म किनेर राख्दा नि केही फरक पर्दैन। अब पाइन्छ 190सम्म आनन्दले पाइन्छ त्यो होइन। अहिले भोलि गएर हतार गरेर नकिन्नु होला। 190 185सम्म अब आरामले पाउन सक्ने चान्सेस अलिक बढी देखिएको छ।
हजुर,
भन्दा फेरि चित्त नबुझ्न सक्छ। अहिले त दसैँदेखि तिहारको बिच,
भनेपछि हामी अलिक साइडवेज जान सक्छौँ।
दसैँदेखि तिहारको बिचमा किन्ने हो। बिचमा तिहारको पनि 3-4 दिन बिचसम्म, एक हप्ता 10 दिनसम्म किन्न।
होइन, त्यो त चेन्ज भयो होला नि त डोलरलाई। यो अहिलेको सिचुएसनले, अहिले हाम्रो देशको परिस्थितिले गर्दा अलिकति चेन्ज भयो होला नि त।
यस्तै यस्तै बेला बढ्ने हो। के का परिस्थिति न परिस्थिति।
त्यो त हो, अभियसली त्यो सही कुरो हो भने यस्तै बेला बढ्ने हो, तर अलिकति साइडवेज जाँदै बढ्दैन कि बढ्दैन कि जस्तो पाराले बढ्ने हो कि।
त्यो त झुकाउँछ नि होइन। अब सबै कुराहरू अब बेला सिफ्ट गर्ने बेला भएको छ, राम्रोसँग सिफ्ट गर्नलाई मौका दिएको छ, फेरि दिँदैन हेर्नुहोस्, बेच्न डर लाग्छ होइन।
हजुर हजुर हजुर।
8-9% कति दिन्छ यसपालि? सानिया ब्याङ्कभन्दा चाहिँ बढी नै दिन्छ है, सानिया ब्याङ्कभन्दा चाहिँ बढी नै दिन्छ। क्यास बोनस दिए नि बोनस सेयर दिए पनि। त्यसैले त्यसमा आत्तिने मान्छेले एचआइटिसिएल किन्न जाँदैन। 5-6% बोनस पचाएर बेच्न सकिन्छ भने हामीलाई किन जालो लोन?
माइक्रो फाइनेन्सको बारेमा। हजुर हजुर, माइक्रो फाइनेन्सको बारेमा पनि यसो दुई शब्द राखिदिनु पऱ्यो, के छ मेरो।
माइक्रो फाइनेन्स माइक्रो फाइनेन्स मसँग छैन होइन, मैले हेरेको छैन। आफूसँग हुनु पऱ्यो नि त पहिला, आफूसँग भएपछि पो अलिअलि हेरिन्छ त नि।
हजुर, त्यो त हो आफ्नो।
माइक्रो फाइनेन्स छैन, नन लाइफ छैन, लाइफ पनि छैन, अदर्स छ, अरू त्यस्तै है। के कसो नेपाल दाजु, गलत बोलेको छैन नि मैले? 21 वर्ष एक्सपिरियन्स भएको मान्छे होइन, फेरि हामी जस्तो एक वर्ष।
लेखा चाहिँ कहिले नि पढेन त।
हजुर हजुर।
टाइटल नपढिकनै बोल्न थालेछ नि अन्त।
के पढ्नु पर्छ दाजु? हजुरको बोली पनि महेश बस्ने जस्तै घोक्रो सुकेछ त, के भयो, सन्चै हुनुहुन्छ?
होइन, सुकेको छैन, रुगा लागेको, रुगा
के पढ्नु पर्छ दाजु? होइन, मैले एचआइटिसिएल भन्दा एचआइटिसी
कान पकाउ, जो जो कान पकाउँछ नि ती कान पकाउ चाहिँ निषेध गरे हो भनेर लेखेको।
कान पकाउनु निषेध गरिएको होइन। अब हाम्रो कसलाई भने भन्न त भनिरहनु होइन। कान पाके भए अब कानमा कपास हाल्ने पाइयो नि, टक्क लिभ क्वाइटली गर्ने, अर्को रुमतिर जाने, सुन्ने। अप्सन त अप्सनै छ नि। कति दिन खुल्छ नि भने क्यालेन्डर हेर्ने क्या, क्यालेन्डरमा रातो छ भने खुल्दैन, केही पनि छैन भने खुल्छ। के कसो नेपाल दाजु, ठिक छैन? यिनीहरूलाई सबैले हात पसेर दिनुपर्ने, भात खा भात खा भनेर दिनुपर्ने जस्तो, हातमा लगाएर कोचाइ कोचाइ खुवाउनु पर्ने जस्तो कि।
के छ के छ यार दाजु। 1800देखि बुल बोकी बोकी यो बुल बुल हो कि बोका भनी भनी ए मार्केट तल गए, नडराओ केटा हो, मार्केट तान्न आओ आओ। ओ लक्ष्मी दाजु,
हाम्रो लक्ष्मी दाजुको सङ चाहिँ है सबैको फेभरेट भइरहेछ।
नडरा केटा, नडरा केटा हो, नडरा।
नडराउ केटा हो नडराउ
लक्ष्मी बुलो कि बोका भन्ने, अनि खसी खाँदा कराउँछ त नि, बोका खानु परेन।
भन्नुहुन्छ है।
बुलो कि बोका भन्ने, अनि रातो खसी चाहियो अरे फेरि।
ताको।
ल
नेपाली सर, अनि त्यसपछि के भन्छ हाम्रो प्रधानमन्त्री पनि कार्की, अनि फेरि अस्तिको त्यो जुन घटना भयो 23 र 24 गतेको, त्यसको छानबिनको पनि संयोजकमा कार्की नै आउनुभएछ, केही हुन्छ त अब?
कार्कीलाई सोध्नुपर्छ अब के हुन्छ। ल एलेक्स कार्कीजी भन्नुहोस् के हुन्छ।
म बोल्दिनँ, म बोल्यो भने फेरि कार्कीले चिरीखुरी दियो।
कार्कीहरूको चले भयो।
होइन, आज एनएचपिसी सर्किट हानेछ, कार्की त बोल्नै पर्छ।
प्रधानमन्त्री के भयो ती भनेर फेरि हो ल एनएचपिसी हान्यो नि होइन,
सर्किट हानेछ तर के गर्नु, सामान अझै 10% बढ्न बाँकी होला।
पौडे भएर पछाडि कार्कीहरूले।
दाजु बढेर के गर्नु, सामान अझै 10% जति बाँकी होला।
सही कुरा हो। यो अस्ति नेगेटिभ सर्किट आज पोजिटिभ सर्किट बराबर।
होइन दाजु, 2% कम हुन्छ नि।
भने घट्दाखेरि 6-7% घट्छ, बढ्दाखेरि 3-4% बढ्छ, अनि यो क्या बराबर भयो?
त्यही त।
10% बढ्नलाई 12% घट्नुपर्छ हो कि 12% बढ्नलाई 10% घट्नुपर्छ।
अनि यो नन लाइफहरू त बिजोगै भयो त, के भएर यस्तो भयो?
त्यो त किन्ने मौका हो, बहादुरलाई किन्ने
नन लाइफको बारेमा आज हाम्रो
किन्ने मौका हो।
मौका, डरपोक बेचेर हिँड्ने मौका हो।
मुकुल सरले आज राम्रो दिनुभएको थियो त नन लाइफको बारेमा एकचोटि।
हेर्नु न, म कागलाई के पाक्यो हर्षना बेला बिचमा भने जस्तो हो। आधी पोर्टफोलियो नन लाइफ छ हेर्नुहोस्, मेरो त बिजोग।
आदि अरे।
आज
एलेक्स दाइ, एलेक्स दाइ,
कोटोमा किनेपछि आदि भयो होला, हिजो अस्ति थिएन होला आदि।
आफ्नो
आज
ओ एलेक्स दाइ,
त किन्ने भने एउटा एनएलजी मात्र किनिन्छ है सरहरू, एनएलजी मात्र किनिन्छ, अरू किनिँदैन।
आज आज नन लाइफमा दुईटाको हरियो मुख भएको थियो, अरूको रातो रातो भएको थियो।
बढ्दा आफ्नो नन लाइफमा 25-30 रुपियाँ रातो छ यस्तो तले
अब नन लाइफ र हाइड्रो चल्ने त हो।
पर्सि हेर्नु न, सोमबार सर्लक्कै नन लाइफमा आउँछ कि पैसा जति।
सबैका टुला लुला थिए, आज फलाम चल्ने आइहाल्यो।
सेक्टर रोटेस हुने बाँकी नै छ त।
विश्वास छ कतिन्जेल
सेक्टर रोटेसन, नयाँ शब्द आयो।
विश्वास छ मलाई।
विश्वासले नै हो मार्केट चल्ने।
यस्तो हुन्छ है, होइन होइन, ट्रेड भर्स दाजुलाई मेरो सानोतिनो कुराहरू मात्र। तत्काल चाहिँ नन लाइफ बढिहाल्छ भन्नेमा चाहिँ म छैन होइन। अब 10-15 दिन वेट गर्नुहोस्, बढी एक महिना गर्नुहोस्, राम्रै दिन्छ।
यो कार्कीको एउटा फेरि अर्को कार्की पनि भेटिने। अर्की एउटी कार्की थिइन्, को थिइन् जसले हत्तरपत्त बाइक खोजेर घाइतेलाई अस्पताल पुर्याइन्? साहसी चेली किशोरी कार्की अरे। ल ल साथीहरू, अब के भयो?
पनि चढ्या मोटरसाइकल चढाइदिएछन् र किनिदिएको, त्यो पनि विवादमा आएर गाली गरिरहन् तिनलाई फेरि, यस्ता चोरा खालि अवतारीहरू।
त्यो देखेको थिएँ होइन, त्यो चाहिँ मैले त्यो लाइभै देखेको थिएँ। त्यो चाहिँ सुरै महिला हुने एउटा नारी चाहिँ सुरै मैले चाहिँ माने भन्नु।
अनि उहाँ कार्कीलाई त अनि फेरि घेराउ हालेर फेरि प्रधानमन्त्री अनि खारेज गर भन्यो, राजीनामा दिनु भनेर भनेको छ त के हो?
सर के के बोल्छ बोल्छ भने त्यस्तै छ त, अलिकति बेलुका खाएको अलिक बढी भयो भने बिहान उठ्नु पर्छ।
अँ, त्यो अनसन बस्नु गइरहेको थियो भन्ने सुनेको थिएँ।
आजको मन्त्री परिषद बैठकको निर्णय, आजको मन्त्री परिषद बैठकको निर्णय सुनिसकेपछि परिवर्तन चाहिँ तल बसेर बस्ने मान्छे चाहिँ नआउनु पर्ने हो कि, एकचोटि माथि चाहिँ आउनु पर्ने हो कि।
तर आज के हो, समाचार धेरै आयो नि त।
परिवर्तनजी आजको मन्त्रीपरिषद बैठकको निर्णय सुनेर पनि तल बस्ने हो भने चाहिँ मजा भयो भने हेर्नुहोस् परिवर्तन।
होइन, यो अरू कुरा
के थियो त्यो यसो समराइज गर्नुहोस् त, मैले त सुने।
20-25वटा निर्णय छन्, जुन निर्णय हेर वाह भन्ने बाहेक निर्णय छैन, के भन्नु।
यो देशमा सम्पत्ति शुद्धिकरण नि छ भन्ने कुरा आज पत्ता लाग्यो नि त बल्ल।
रवि लामिछाने लगाइरहेको त नि,
होइन होइन, उता हाम्रा अस्ति डढेका पैसा डढेका पैसामा नि शुद्धिकरण पुगेछ नि त कुरो बुझ्न।
त्यो हो अलिकति
यत्रो पैसा कसरी डढो, कहाँबाट आयो भन्ने।
यो त्यत्रो यो अलि अलि छिटो भएन र त्यो शुद्धिकरणको टोली अहिले चाहिँ त्यो के भन्छ उहाँ जानलाई देउबाको घरमा अथवा प्रचण्डको घरमा यो अलि अलि छिटो भएन र? लाग्यो मलाई।
त्यो त अब अरू अरू सरकार भएको भए कति वर्ष पछाडि जान्थ्यो।
यिनीहरू सबै नयाँ छन्, आलकाचे छन्,
ल जे होस्, आजका पत्र पत्रिका हेरेर ठिकै ठिकै भएछ भन्ने कुरो बुझियो।
त्यतिकै जानु भएन होला, पेपर मिलाउनु पऱ्यो होला होइन, त्यतिकै हचहचमा कुद्नु त भएन होला नि त, उजुरी लिनु पऱ्यो होला।
सबै बगारेर चिल होला, नभए होइन रहेछ भन्ने त होला।
के हो
परिवर्तनजी माथि आऊ बुढा, आजको मन्त्रीपरिषद निर्णय एकचोटि हेरेर पढ बुढा, के हो यस्तो, तपाईँ यस्तो माथि तल बस्न मिल्छ? अब त कमसेकम त्यो खास त छोडिदिनुहोस् यार, आउनुहोस् माथि।
के उहाँ केन्द्रीय समितिमा हुनुहुन्छ र काङ्ग्रेसको के हो?
र उहाँ त पुरै नि बुढा
केन्द्रीय
सिआइबीमा नयाँ मान्छे आएको छ नि त होइन, केसी।
समितिमा हुनुहुन्छ,
आए, गुप्तचरमा नि आए, जम्मै आए क्या, कार्कीले खाए, कार्कीले देश खाए।
पुरानै मान्छे हो।
होइन, यी त केसी हुन्, कार्की होइनन्।
हेर्नुहोस् एलेक्सजी,
केसी भनेको कार्की छेत्री हो नि त।
कार्की छन् अर्को गुप्तचरमा।
खत्री खत्री
यस दाजु, केसी भनेको कार्की छेत्री हो कि बुझ्नु न।
खत्री छेत्री भन्छन् क्या हो।
अँ, कार्की छेत्री हो केसी भने।
अब त्यो फेरि जत्ता नि नजोड्ने न, जत्ता नि पाएँ भन्नेमा नजोड्नु क्या। कालो केटोलाई नि नमस्कार भनेको है त।
मनोज सिलवाल यता आए, उता मनोज केसी आए।
मनोज भन्ने नाम गरेर मान्छे फप्पै झारे लकी हुने के हो?
मनोज केसी भनेको सिआइबीमा।
मनोज केसी, यता विद्युत प्राधिकरणमा मनोज सिलवाल। हेर्नुहोस् अब कार्कीको र मनोजकै छ दिन।
अँ त्यही त फेरि अब यो मनोज भन्ने छ नि, पहिला कुरो बुझेर मात्रै बोल्नु पर्ने अवस्था आइसक्यो यार।
एलेक्स दाजुको नाम पनि नागरिकतामा के अरे जन्मकुण्डलीमा त मनोजै छ अरे त अनि मनोज कार्की भनेर।
पूर्व न्यायाधीश कार्कीको अध्यक्षतामा जाँच बुझाएर
लगानीकर्ता साथीहरूलाई आजको अर्थ मन्त्रालय र अर्थ मन्त्रालयले पेस गरेको मन्त्री परिषदको निर्णय चाहिँ पढ्न भन्छु मैले। हेर्नुहोस् अब भोलि समाचार पढ्दाखेरि आउनुहोस् हेर्न सुन्न भन्थेँ, त्यो कुरो भएन। र गजबको निर्णय
तर हजुरले बिचमा हामीलाई यसरी धोका दिनु नहुने हो कि, हजुरले टक्कै पढ्नुपर्ने हो कि यस्ता समाचारहरू।
भएको सिद्धि हो।
पढौँ पढौँ लागेन हजुरलाई यही यस्तो देख्यो गर्दाखेरि।
सुत्न पाइएछ बेलासम्म, कस्तो कम मजा आउँछ के भने तपाईँले।
7 बजीसम्म त सुत्नुहुन्न हजुर। त्यो एउटा टाइममा अलिकति बानी परेपछि त्यो मान्छे जति गरे नि सुत्नै सक्दैन कि। अब यो नन लाइफ जसरी गुटुटुङ तल गएछन् त्यसरी नै गुटुटुङ माथि आउने कहिले हो त नि, कहिलेदेखि हो?
बेला आएपछि हर चिजको बेला हुन्छ कि
कुनै न कुनै बेला त पक्कै नै आउला।
पर्सि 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 आउँछ पर्सि।
मङ्सिरमा भेल खोजेर हुन्छ, भेल त असानै आउने हो।
पर्सि आउँछ पक्का हो।
दसैँ खर्च निकाल्छ दाइ, दसैँ खर्च।
सिंहदरबार पनि छ, सिंहदरबार पनि छ।
निश्चय हो, त्यही भनेर बस्नुहोस् हजुर, निश्चय हो।
यी मनोज केसी भन्ने त भुटानी शरणार्थीको अनुसन्धान गर्ने मान्छे रहेछन् नि त सुरुमा।
पार्नुभयो। अब को को जान्छन् भित्र हेर्नु त।
तिनले गरेर रहेछन् भुटानी शरणार्थीको सुरुको अनुसन्धान गरेर त्यो लेभलमा पुऱ्याएपछि तिमीलाई कहाँ यस्तो अनुसन्धान गर्ने भनेर जिम्मेवारीबाट हटाएर छन्, फेरि त्यहीँ लग्छन् साथीहरूले अहिलेकाले। फेरि गाह्रो छ, गाह्रो छ। अब घरिघरि अब झ्याप्प झ्याप्प बिजुली जाने गर्थ्यो, अब चाहिँ नजाने होला होइन सालो केटो गएपछि।
गए साला केटो नि गए अब ढुक्कै।
तर यस्तो त्यो एसियाकै एक नम्बर इन्जिनियरलाई त्यस्तो गर्नु चाहिँ नहुने हो कि जे भयो भने।
नम्बर त एक नम्बर हो, कताबाट एक नम्बर हो भन्ने कुरो आयो। 99बाट हो कि 100बाट हो कि एक नम्बरबाट हो भन्ने कुरो हुन चाहिँ हो। गरेको कुलमानले गरे होइन, मन्त्री परिषदको निर्णय हो। सरुवा गरेको छ, उसलाई सालोलाई निकालेको होइन। कस्तो आनन्द, मुद्दा नपर्ने गरी सलक्क तानिदियो अर्को ठाउँ ढुक्कै।
साँप बी मरे लाठी बी नटुटे भन्ने त्यही हो कि।
बोलबाला बढ्नुको कारण के हो? कार्कीहरू एकाएक चाहिँ नि।
के हो भाटभटेनीका गुरुङले त फेरि सरकारलाई आवश्यक परे आधा सम्पत्ति दिन तयार छु भनेर दिएछ नि त गफ त फेरि के हो?
अस्ति एउटा स्याम्पू चोरेको त्यही त पक्रियो मलाई, बेकारमा के दिन्थ्यो त्यसले सरकारलाई।
ए स्याम्पू लिन पो हो फेरि। ए के हो डिपीको फोटो त फेरि customer are not allowed अरे, we do not serve any customer अरे। यो भित्र रिनोभेट केही काम हुँदै होला नि त। सरले भन्न के भ्याउनु भएको थिएन, यहाँ सुरु गरिसक्यो कमेन्टमा लजिस्टिक सरले।
नारा लगाइहाल्छन्, एकछिनपछि नारा लाउँछन्। अब यिनीहरूको काम के छ र?
अलि कति के साह्रो चम्कियो, जहाँ पनि कार्की भने, जहाँ पनि कार्की भने कुरो के हो?
गुप्तचर प्रमुख पनि टेकेन्द्र कार्की आएछन् फेरि। ए भगवान्,
गुप्तचर प्रमुख कार्की, ऊ त्यो जाजु आयोगको अध्यक्ष कार्की, मन्त्रीमण्डलमा कार्की, कुरो के हो?
छ्या, यो त अलि भएन यार।
कार्कीहरूको दिन फर्क्यो भने।
कार्कीहरूका दिन फर्केर काम छैन, नन लाइफ फर्किनु पर्यो कि। देशमा कार्की फर्केछ, नन लाइफ पनि फर्किन पर्यो सरहरू। अहिले जसरी नन लाइफ भनेको यो इन्डियामा सुनामी जाँदाखेरि नि यो हाम्रा नन लाइफ कम्पनीले तिर्न पर्ने भने गरेर घटाएका छन्। आउला नि यिनका नि दिन। आज हाम्रो मुकुन्द सरले आएर अघि राम्रो दिनुभएको थियो एकचोटि, अब कुन नियमावली विनियमावली ऐन पुरा एकचोटि सुनाउनु भएको थियो। सर कतै तल सुनिराख्नु भएको छ भने अहिले पनि माथि आएर यसो दिन पर्यो है, फेरि रिफ्रेस गरिदिनु पर्यो। धेरै साथीहरूलाई अघि छुट्नु भएको थियो होला। तर यी टेकेन्द्र कार्की भन्ने चाहिँ जुम्लाका मान्छे रहेछ नि, यो पनि ठिक हो ल।
Robin sir, ओ Robin sir, Robin sir कता हो, बिजी हो क्या हो?
लुडो लुडो हान्दै हो।
कसले हो अनलाइन लुडो खेलेर बस्ने फेरि? लुडोको साउन्ड सुनेर हाम्रो यहाँ सतीश सरसँग दौडेर आइसक्नु भयो।
ए हे, लुडोको साउन्ड म भर्खर आएको हो।
सतीश दाई, हाम्रो प्रकाश दाजुको हाल खबर के छ?
ठिक छ, ठिक छ, ठिक छ। दाइ घर पुग्दै हुनुहुन्छ।
दाई आउनु भएन त?
दाइ घर पुग्दै हुनुहुन्छ, आउँदै हुनुहुन्छ।
ए, त्यही त, आज ढिलो आउनुभयो दाई, कहाँ हराउनु भयो भनेर के।
प्रकाश दा आज लाइभतिर हुनुहुन्छ होला के, 8:30 नि भइसक्यो।
लाइभतिर दाई बेलुका लाइभ आउनुहुन्न, बिहान मात्रै हो दाईको।
ए।
सरकारले 120 अर्ब खर्च कटौती भन्ने त के हो यार, खर्च त पुरै। मन्त्री परिषदको बैठकमा चिया बिस्कुट पनि नखाने भयो क्या अब यिनीहरूले।
राम्रो हो नि, घरबाटै खाजा ल्याउने, चट्ट लाएर खाजा खाने।
पानी टन्नै खान्थे नि पहिला, त्यो
पानी पनि घरबाट तुम्लेटमा बोकेर ल्याए भइहाल्यो नि होइन।
कुन ठुलो कुरै भएन नि। त्यत्र खर्च गरेको थियो, त्यो 1 अर्ब ऊ कटाउनलाई त के गाह्रो छ र? पहिला त अथा लुटेको थिए, खान नपाएका माग्नेहरू आएको थिए खानलाई, खाने डकार डकारेको थिए।
3 करोड भन्दाका कम टुक्रे आयोजनाहरू अब नहुने भए। बस।
अनि के छ त अनि सरहरू, अनि कति कति हात्ती फर्के त? सबै हात्ती फर्के कि एक्स्ट्रा पनि फर्के?
अस्तिका आदि पनि फर्किया छैनन् आफ्नै।
हो।
यो कुकुर हराएको अस्तिदेखि अहिले पनि रहेछ यार यो न्युज यार। अस्ति मैले पढिरहेको थिएँ रातोपाटीमा, यो कुकुर हराएको भन्ने बेन्जी नाम गरेको कुकुर अरे, पग प्रजातिको अरे, के हो पग प्रजातिको अरे।
कुन कुकुर रहेछ त्यस्तो हराएको न्युजमै आउने कुकुर? ए पग हो, पग त अनि महँगो पर्छ नि त दाइ पग।
अनि कुकुर पाउनेलाई सम्मानसहित 25,000 रुपियाँ उपलब्ध गराउने बेहोरा निवेदन गर्दछौँ भनेर लेखाएको छ त।
अँ, 40देखि 1 लाखसम्म बिक्छ त्यसको प्राइस, अनि 25,000 दिइहाल्छ नि दाइ उपहार।
हेर त।
क्लब हाउसबाट टिपेर एकजना
यो कुकुर लो सरहरू
के पो दादा?
यो
दादा दर्शन दादा।
एक्सचेन्ज हुन्छ भने कुकुरसित मान्छे एक्सचेन्ज गर्नु मिल्छ भने क्लब हाउसबाट एउटा टिपेर लाएर राखिदिउँ।
ठमेलबाट हराएको ठमेल वरिपरि बस्नेले चाहिँ विचार गर्नु है।
अनि पग पग भनेको त्यो दाइ, त्यो पग भनेको चाहिँ त्यो बुलडगको सानो प्रजाति हो कि दाइ, त्यो अलि अलि मिलाउन गाह्रो हुन्छ।
त्यसको मुख चाहिँ अलि हेर्दाखेरि नि कति नराम्रो भने क्या।
छुच्चो, त्यो ठुस्स परेको कुकुर हो त्यो।
उम्।
त्यो सानै कुकुर हो त्यो, कहिले ठुलो हुँदैन त्यो।
यो क्याबिनेटको निर्णयहरू सर भएको एउटै ठाउँमा भएको छैन कतै भने कि न्युज पिडिएफ हर न्युजलाई चाहिँ निर्णयलाई चाहिँ एउटा एउटा न्युज बनाएर हालेका छन् यार।
अब न्युजहरू छैन, अब के गर्ने त? अँ।
अनि एलेक्स दाइ दिउँसो अनि मार्केट अनि हल्ट बनाउने कुरो थियो, के हो? 5% 4.96 भन्दा माथि नपुगाइकन झराल्नु भयो, के हो यस्तो?
होइन, आजको पार्टिसिपेसन हाम्रो पोल चाहिँ एकदमै राम्रै तरिकाको पार्टिसिपेसन थियो।
अँ।
अब तीव्र रूपले माथि जान्छ, तीव्र रूपले तल जाने, अनि अर्को के अरे 20-30 अङ्क तलमाथि हुन सक्ने भन्ने थियो। त्यसमा चाहिँ 20-30 अङ्क तलमाथि भन्नेमा चाहिँ अधिकांशको थियो। एकचोटि त फाले नि साथीहरू आत्तिएर ड्याङडुङ, ठिकै हो। एनआरआइसीमै 50, अब आज कमाउनेले 20% कमाए क्या।
अनि माइनस 10%मा किन्नेले त पायो नि दाइ, राम्रै पायो नि।
अनि ठुलै किता कारोबार भएको थियो माइनसमा नि।
त्यति बेला नि भएको थियो, राम्रै भएको थियो। त्यो माइनस 10% हान्ने बेलामा कति 1 लाख कति भएको थियो कि चलिरहेको, त्यति भएको थियो मान्छे।
सञ्चार मन्त्रालयमा जगदीश पोखरेल खरेल गएपछि हाम्रा धमला आज निदाउँछन् त आज।
अनि दाइ अनि कसैले सम्हाल्न नसकेर त्यो अनि कार्की फेरिलाई दिने, अनि फेरि के भन्छन् ऊ पनि गर भन्ने, अनि किन हो फेरि घेराउ गरेको छन् त फेरि।
मन्त्री के हो कुरो?
अब यो देशमा अब जो आयो नि, यो देशमा जो आए पनि काम छैन कि, विरोध चाहिँ भइहाल्छ।
फेरि राजीनामा गरेको छन् के हो? सम्हाल्न कसैले नसक्ने कि सम्हाल्नु पर्यो, सम्हालेकोलाई फेरि किन राजीनामा दियो भन्ने फेरि के हो यो?
प्रकाश पन्त आउनुभयो, प्रकाश सर आज त प्रकाश सर आज प्रकाश सर बोल्ने, अरू सब सुन्ने है।
मलाई भगवान्ले के भन्नुभयो भने त्यहाँ क्लब हाउसमा भ्रष्टाचार भइरहेको छ, तँ गएर त्यो भ्रष्टाचारको विरुद्ध आन्दोलन गर भन्ने चाहिँ मलाई भगवान्ले अहिले भर्खर भने, अहिले भर्खर भने,
अँ, हो दाइ।
त्यो भ्रष्टाचारको पैसा जति सब एभरेस्ट ब्याङ्कमा गयो अरे नि त आज।
भर्खर। यहाँ भ्रष्टाचार को को भ्रष्टाचार छैन मलाई, म यहाँ एक एक म भन्दै आउनुहोस्, म को को भ्रष्टाचार म प्रमाणसहित भनिदिन्छु। हाम्रो नेपोलीजी भ्रष्टाचारी हो, के लिपियर बुल कि लिपियर बुल भन्ने हो। हाम्रो लक्ष्मीजी भ्रष्टाचारी हो, लक्ष्मी बुल कि लक्ष्मी बुल भन्ने, लक्ष्मी बुल कि लक्ष्मी।
दाइ म होइन है फेरि, दाइ म होइन है।
पख्नुहोस् न, पख्नुहोस्, दाइलाई भन्न दिनुहोस् न पहिले।
ए कसले फाल्यो कि यार, मोड धेरै नबाँड्नु दाइ यार, हेत्तेरी।
कसले फाल्ने हो? प्रकाश दाइ आफै जानु होला फेरि। मैले इन्भाइट गरेको छु है प्रकाश दाइ माथि आउनु। नफालौँ न, सुन्नुपर्छ यार। आज एभरेस्ट ब्याङ्कले छलाङ हानेको छ, आज प्रकाश दाईको सुन्नुपर्ने हो। डिपी थिचेर आउनु नि दाइ। आज अरू कुरा हजुरले छोडिदिनु, आज एभरेस्ट ब्याङ्क बढ्दाखेरि दिल गार्डन गार्डन कतिको भएछ त्यो मात्रै भन्नु क्या हजुरले प्रकाश दाई।
प्रकाश दाइ ल जाओस् तपाईँको दिव्य ज्ञान, ल ल दाइ ल।
कता हराउनु हो हराउनु हो।
म माथि नै रहेछु नि, मैले नदेखेँ के गाइज, मैले नदेखेँ। हेर्नुहोस्, मैले बारम्बार यो क्लब हाउसमा मैले दिएको दिव्य ज्ञानहरू यो यहाँ त ऊ छन्, क्लब हाउसमा दिव्य ज्ञान लिने खुबिलिटी भएका कोही पनि छैनन्। यो दिव्य ज्ञान आइआइटीको के शङ्करदेवका लिने अलिअलि होलान्, यताका टिभीको लिने होलान्, अलिअलि होलान्। यो क्लब हाउसमा चाहिँ त्यहाँका दिव्य ज्ञानहरू आइआइटीको दिव्य ज्ञानै पचेन क्या।
आरआर पढेका मन्त्री भइसके,
ल एलेक्स ब्रदर हेर्नुहोस्।
आरआर पढेका मान्छेमा मन्त्री भइसके, आरआर पढेका मान्छे मन्त्री भइसके, यहाँ खालि अस्कल र ठमेल भनेर हुन्छ।
हो, अब हाम्रो यहाँ यही हेर्नु रमिताजी, कुरो यहाँ डाइरेक्ट म त्यहीँ आउँछु, झोला कि किताब भन्नेमा म आउँछु कुरो। हामी झोला ठुलो कि किताब ठुलो? हेर्नु रमिताजी, डाइरेक्ट मलाई यसको एन्सर गर्नुहोस्, झोला ठुलो कि किताब ठुलो भन्नुहोस् रमिताजी। तपाईँको भनाइले त के इङ्गित गर्यो भने झोला ठुलो भन्ने इङ्गित गर्यो, यो ब्रह्माण्डमा त्यस्तो ध्वनि गयो, साउन्ड वेभमा ट्रान्सफर्म भइसक्यो रमिताजी त्यो चिज। अब तपाईँले you cannot alter it.
पैसा धेरै हुने मान्छे कि चाहिँ नोटै जल्ने रहेछ कि खपडी जल्ने रहेछ।
I am neither of both. I am neither of both categories, Ramitaji. I am neither I have huge money nor I have pagal brain. I am neither of that. So that means you are pagal. Understand, Ramitaji? Because if one person says two person are pagal and they are proven they are not pagal, then he himself is a pagal. साधारण हाम्रो एसएलसीकै थ्योरी लगाइदिन्छु म तपाईँलाई। आइएसआई तपाईँहरूले अब एसएलसी पासको एउटा कुरो छ त्यहाँ हेर्नुहोस् होइन, पासै गरेर रहेछ भने पनि ल अङ्ग्रेजीमा कति आएको छ, नेपालीमा कति आएको छ, मार्कसिटको त्यही दुइटा मात्र राख्नुहोस्, हिसाबमा कति आएको छ कि हिसाबमा। तर हिसाबमा त मेरो चाहिँ अलिक त्यहाँ ल्याङ गर्दैछ क्या, एउटा सरले त जाँच्ने सरले ल्याङ गर्दैछ क्या, हान्दैछ, एन्सर मिलाउँदा मिलाउँदै हान्दैछ क्या, रिटोलिङ त्यही आयो क्या। फेरि म नि कहाँ त्यो छोड्ने हो र, आफू 99 आउँछ भनेर बसेको मान्छे आयो 79 कि कति मात्रै आयो, अब 99 आउँछ, हिसाब म्याथमा त 99 आउँछ भनेर बसेको मान्छे। हे कुरो यहाँसम्म छ क्या, यसको डिप रुटेड जरा त्यहाँसम्म छ। हिसाब गरेर त मलाई आउँछ हेर्नुहोस् एलेक्सी। अब अहिले मैले आज सानीमा फिनिस गरेँ, डाइरेक्ट फिनिस गरेँ, डाइरेक्टै गरेँ, मसँग भएको घाटा नाफा मैले हेरिनँ, डाइरेक्ट फिनिस। हेर्नुहोस् मलाई त्यसमा अब फिनिस भयो, मलाई घाटा लाग्यो
त्यो एक्सपेक्टेड डिभिडेन्ड गरिँदाखेरि एक्सपेक्टेड
होइन, मलाई घाटा लाग्यो होइन, मलाई घाटा लाग्यो, अब घाटा लाग्यो, okay it's okay, I have to accept this. मलाई घाटा लाग्यो, ठिक छ, it's okay, खासै धेरै घाटा लागेको छैन जुन बियर गर्न सक्छु मैले अहिलेसम्म। त्यही पर्टिकुलर एउटा स्टकको आज मैले घाटा महसुस गरेको चाहिँ त्यही पर्टिकुलर एउटा स्क्रिप्टमा हो होइन, सानिमामा। किन भन्दा I didn't like the dividend, I didn't like the dividend, so I didn't want to ल्याङ ल्याङ doing ल्याङ ल्याङ upon it, as simple as it is. Okay, if you are not doing good, okay, you do good on your line.
यही
I
यही फर्मुला प्रकाश दाइले एभरेस्ट ब्याङ्कमा लाउनु भयो भन्ने कुरा।
फर्मुला प्रकाश दाईले एभरेस्ट ब्याङ्कमा पनि लाउनु भयो भन्ने कुरा छ नि मार्केटमा त।
फेरि तपाईँले कुरा बङ्ग्याउनु पाउनु न। हेर्नुहोस् एलेक्स ब्रदर, तपाईँले कुलेक्स एलेक्स ब्रदर, तपाईँ हाम्रो यहाँ दुईवटा एलेक्स ब्रदर छ, एउटा पोखराको एलेक्स ब्रदर छ, एउटा स्याङ्जाको एलेक्स ब्रदर छ। हेर्नुहोस् तपाईँ हाम्रो स्याङ्जाको एलेक्स ब्रदर होइन, ल पोखराको त लक्स ब्रदर हो नि, पोखराको त लक्स ब्रदर हो, मैले सम्झेँ, पोखराको लक्स ब्रदर हो। I understand, I
त्यो त छोडिदिनु,
त्यो त छोडिदिनु
remember.
हजुरले चाहिँ एभरेस्ट ब्याङ्कमा पनि त्यही काम गरे हो हजुरले भने के?
हजुरले। ए दाइ, तपाईँ एमबिए जस्तो मान्छे क्यास दियो भनेर रिसाएर सेयरहरू घाटामा बेच्ने हो र दाइ?
हजुर होइन, कुरो अब तपाईँहरूलाई मैले मेरो अहिले यसमा क्लब हाउसमा नि मलाई यसो मन लाग्यो भने म आउँछु, राम्रो दिव्य ज्ञान जता छरे नि मलाई दिव्य ज्ञान छर्ने हो।
एमबिए भएको मान्छे।
हेर्नुहोस् होइन, दिव्य ज्ञान छर्ने हो क्या। मेरो जन्म भएकै के भने यो पृथ्वीमा मनुष्यहरू स्वार्थी, लोभी, पापी, पाखण्डी, घमण्डी यस्ता हुन्छन्।
त्यो मान्छेहरूको कानमा दिव्य ज्ञान पुर्याइदियो भनेर मलाई चाहिँ हेर्नुहोस् एलेक्सजी मलाई चाहिँ पठाएका हुन्। हेर्नुहोस्, मलाई पठाएका त्यही कारणले हो। हेर्नुहोस् है, अब मैले सक्दो म जे उद्देश्यले आएँ यसमा प्रकट भएँ यो धरतीमा, त्यही उद्देश्य अनुसार काम गर्नु पर्यो। मैले त म आफै उसमा लाग्नु भएन। हेर्नुहोस्, यो पाप यौन क्रीडा यस्ता यस्तामा कतैतिर लाग्नु भएन म त। हेर्नुहोस्, किन भन्दा मेरो त अजमसँग के छ, मैले त पुरा लोकको, यो लोकको हित गर, मैले मनुष्यको मात्र किन होइन, मैले यहाँ यो ब्रह्माण्डमा हाम्रा जनावर पशु पन्छीहरू छैन, जुन उड्ने चराको नि मैले उ गर्नु पर्यो, सोच्नु पर्ने छ। हेर्नुहोस्, कुरा बुझ्नुभयो? कुरा बुझ्नुभयो? तपाईँहरूको मात्र सोचेर पुग्दैन क्या। मैले उड्ने चरा अनि हाम्रो स्ट्रिट
लुम्बिनीको एकजना भण्डारी बाजे थिए, लुम्बिनीको एउटा भण्डारी थिए।
चिल्ड्रेन त
अनि यो पैसा भनेको द्रव्य हो भने अनि भगवान् श्री कृष्णले दिएको भन्ने ब्रह्माण्ड हो भन्दै हिँड्थे, त्यस्तै लाग्छ।
अनि यो पैसा भनेको द्रव्य हो भने अनि भगवान् श्री कृष्णले दिएको हो भने ब्रह्माण्ड हो भन्दै हिँड्थे, त्यस्तै लाग्छ।
होइन। हेर्नु रमिताजी, कुरो त्यो होइन। हेर्नु रमिताजी है, खासमा कुरो के भने हामी चाहिँ एउटा इमेजिन होइन, त्यसलाई अर्को एउटा वर्ड बिर्सिन्छु कि म नि कहिले कहिले बिर्सिन्छु कि, त्यही भएर मलाई कहिले कहिले लाग्छ।
अनि प्रकाश दाजु, अब सञ्चार मन्त्रीमा चाहिँ जगदीश खरेल नियुक्त भयो अरे, जति बोले पनि अब फेसबुक सेसबुक बन्द गर्दैन, ढुक्क।
अनि प्रकाश दाजु अब सञ्चार।
होइन होइन, मलाई हेर्नुहोस्, मलाई यो र ऊ हुनुमा मलाई खासै कुनै ऊ छैन। जगदीश खरेलले।